दुई तिहाई बहुमतले गत शुक्रबार प्रदेश 7 को राजधानी कैलालीको गोदावरी र नाम सुदूरपश्चिम राख्ने निर्णय गरेपछि धनगढी पुरै अशान्त बनेको छ। नागरिक समाज सङ्घर्ष समितिको आह्वानमा शनिबारदेखि सुरु भएको अनिश्चितकालीन बन्दका कारण मानिसहरूको दैनिक जीवन अस्तव्यस्त बनिरहेको छ। लगातारको बन्दका कारण बजार, उद्योग धन्दा, कल कारखाना, यातायातको साधन पूर्ण रूपमा ठप्प छ। मोटरसाइकल, साइकल र विद्युतीय रिक्सा फाटफुट्ट चले पनि लामो तथा छोटो दूरीका यातायातको साधन सञ्चालन हुन सकेको छैन। धनगढीबाट जाने र आउने यातायातका साधनलाई बन्दकर्ताहरूले धनगढी र गोदावरी नगरपालिकाको सीमा क्षेत्रमै रोक्ने गरेका छन्। त्यसैगरी बन्दका कारण सबैभन्दा बढी समस्या शिक्षक आयोगका परीक्षा दिन आएका परीक्षार्थीहरूलाई परेको छ। दूरदराजबाट सहरमा परीक्षा दिन आएकाहरू बन्दको चपेटामा परेका हुन्। कैनको शनिबारको परीक्षा समेत छुटेको छ। दशैंको मुखमा धनगढी बजार बन्द हुँदा कैनका दैनिकी चलाउन समेत धौधौ परिरहेको छ। नागरिकलाई प्रत्यक्ष रूपमा असर पर्ने बन्द हडताल किन गरिरहेका छन् त मानिसहरू? सत्ता पक्षले संसदीय परम्परालाई पनि लत्याएर तानाशाही प्रविधिमा राजधानीको नाम र स्थान पारित गरेको भन्दै आन्दोलनमा जानु परेको सङ्घर्ष समितिको भनाइ छ।
विकासको दृष्टिकोणले हेर्ने हो भने जंगललाई विनाश गरेर, चुरेको दोहन गरेर वन माफिया र भूमाफियालाई सहयोग पुग्ने गरी षड्यन्त्रमूलक चोर बाटोबाट गरिएको निर्णय यो जनतालाई अमान्य छ। यदि तिमीहरू समृद्धिको चाहना तिमीहरूसँग छ, सुदूरपश्चिमको विकास यदि तिमीहरू चाहन्छौ भने समानुपातिक विकासको अवधारणा र भौगोलिक किसिमले पनि यदि सार्ने नै तिमीहरूको इच्छा थियो भने पूर्वाधार भएको ठाउँ धनगढीपछि दिपाइल थियो, दिपाइलमा किन सार्न सकेनौ?
प्रदेशको राजधानी र नामको विषयमा सधैँ विवाद र चर्चा हुँदै आएको छ। एउटा सरकारले एउटा राजधानी तोक्ने, अर्कोले विरोध गरिहाल्ने यो पुरानै संस्कार हो। तर यही संस्कारबाट फेरि देश गुज्रिरहने हो भने समृद्ध नेपालको अभियान कहिले पूरा होला? अर्थात् अरू प्रदेशको नाम र राजधानी बाँकी नै रहेको छलफल कहिले टुङ्गिएला? यसमा सङ्घर्ष समिति मात्र होइन, सम्बन्धित निकायले समेत जिम्मेवार ढङ्गले छलफल गरी टुङ्ग्याउन जरुरी देखिएको छ।